चाहिँ बस्ने
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on.
ल साथीहरू, फाइनली म चाहिँ आजको भ्लगर चाहिँ यस्तै यस्तै भइरहेछ है, आफ्नै personal कामले यता।
You're not a bakery of life. Equipping my
हेलो गाइसहरू, अन्त वे लाग्यो साथीहरू, पुग्यो। अनि हुन्छ साथीहरू, अब चाहिँ यहाँ आर्मी जान्छु भाडामा होइन, अब जानुपर्ने हुन्छ। अनि मेरो चाहिँ आजको भ्लग चाहिँ छोटो हुनेवाला छ होइन। आज तपाईँलाई के गर्छु, सो आज अहिले दिउँसो फुल एटेम्प गरेको छु, चलिदिनु पर्ने हुन्छ म च्याट्ट। धेरै मात्रै 200 को सर च्याट्ट लाएर। अच्छा लिनु त। ल साथीहरू, मैले चाहिँ अब फ्युल पनि एटेम्प भइसक्यो होइन, अब चाहिँ गोल्ली जानुपर्ने हुन्छ। सानो काम छ होइन, अनि सो त्यो काम गरेर चाहिँ म फेरि आज उता गएर फेरि फर्केर आएर चाहिँ काममा चाहिँ निस्किनु पर्ने चाहिँ हुन्छ। म सो टाइम के कस्तो हुन्छ, टाइम पुगेन भने चाहिँ आजको मेरो क्यामेरा भ्लग हुन्छ होइन, भ्लग होइन। अनि अब म त भोलि यता उता इधर उधर के गर्दा चाहिँ भाग्नेवाला छु। सो के जस्तो हुन्छ। अनि यसरी डुबेको चाहिँ बस्दैन हालिन्छु होइन, हतार बाइकमा हतारमा यत्रो भोलि तपाईँको लोड भइसकेको छ। अनि हलुका चाहिँ गर्नुपर्ने हुन्छ गीतहरू, अब कस्तो धेरै गीत आउन बाँकी छ होइन, मैले गीतहरू त्यस्तो छ होइन। त्यो तपाईँहरूलाई हल्का बताएको छु। हिजो त्यस्तै हिजो पनि निकै रफ रफ हुँदैछ होइन, रफमै पुगेँ लागेको थिएँ। अनि कस्तो रफ छ हिजो चाहिँ भ्लग खिचेन मैले। अगाडि मेरो हिजो बाइक बिग्रेर चाहिँ कस्तो तनाव भयो, त्यही भ्लग हालौँ न भनेर सोच गरिरहेको थिएँ, तर त्यो भ्लगै मेरो कस्तो सेभै भएन छ। क्या मजा दिइरहेको थियो हिजो पनि काम क्या बाइक होइन। यो कस्तो हुन्छ भने यो साइन बाइकहरूले तपाईँको त्यहाँ नै त्यो पक्रिने कि फेरि त्यसलाई तपाईँले गरेर लगाएर फेरि त्यहाँ ट्याग गर्दाखेरि मात्रै बस्छ। अनि यो साइनहरू एकैचोटि डाइरेक्ट हाल्नै पर्ने हुन्छ। त्यो सिस्टम मेरो चाहिँ हिजो त्यस्तो काण्डहरू पनि बनाएँ, त्यहाँ बल्ल बल्ल त्यहाँ लगाएर अनि फिट गरेर के सोचेर कन्टेन्ट बनाएर हिँडेको थिएँ, के के भइहाल्छ अनि मेरो त्यस्तै हो, हिजो कन्टेन्ट भएन। अनि त्यस पछाडि बाइक मैले त्यहाँ न्यू हालिसकेँ होइन, अनि त्यहाँ पनि न्यू हालिहाल्यो, स्मुथ चलिरहेको बाइक चाहिँ अनि पिकअप सर्भिस गर्ने बेला चलिरहेको छ। गर्नु होला। लगभग 1 किलोमिटर अगाडि हो।
यहाँबाट चाहिँ सिधा गयो भने साली नदी हो, फेरि यताबाट चाहिँ राइट जानु पर्ने हुन्छ म चाहिँ होइन। अनि अगाडि चाहिँ देखिरहेको चाहिँ त्यो के पाखा भन्छ यार, म चाहिँ दामी चौरमा रह्यो त माथितिर। त्यो 125को भेरिएन्टमा होन्डा साइन पनि एकदम बेस्ट नै लाग्छ कि मलाई चाहिँ गाइजहरू। 125 भए पनि डेन्जर कुद्छ यार यो बाइक। कहाँ हरन बजाएको त हो, ठुलो गाडी भए चाहिँ एउटा कुरा हुन्छ यार। ट्याक्सीले ओभरटेक गर्ने कुद्छ लेनमा आउनु छ कुरो नै हो। आइहाल्छ नि गाडी। जाउँ सर जाउँ, खाली छ खाली जाउँ जाउँ आइसकेको छ ढिलो भन्दैछ। गाडीको राजा जङ्गलको कहाँको छ हौ, जङ्गलको लाइन टाइगर हो भने फेरि रोडको चाहिँ फेरि यतिकै फेरि टाइगर हो नि फेरि। के पर्छ कि पर पर धेरै बटार्नु हुँदैन यार, के हो यार, के हो यार, एक्सिडेन्ट भयो के हो? कतिपट्टि भयङ्कर छ हौ बाइकहरू। बाटो लास्ट रहेछ हौ, चल्न नगर्नु त गाह्रो छ यार यहाँ। Oh my god, what is this? यहाँ चिप्लो छ यार यहाँ त फेरि। ऊ पर छ भन्नु। साथीहरू भिडियो भइरहेछ कि छैन मेरो? ए भइरहेको रहेछ यार। वाह, रोगीहरू लाग्यो घुम्नु। गतिमा तपाईँको अरे जा भाइ
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का।
बाइकको यस्तो हुन्छ क्या प्लान्टहरू यहाँ साइडको कहाँ कहाँदेखि बसिरहेको हुन्छ। म चाहिँ बाइक रहेछ सानो ठुलो गाडी भए म त ठोकेँ यार। यस्तो हुन्छ के गियर लगाएँ नआएको। ल साथीहरू फाइनली म चाहिँ आइसकेको छु होइन, ठ्याक्क डाँडामा। डाँडाको भ्यू हेर्दै एकछिन बसेर चाहिँ फर्किनु पर्ने हुन्छ होइन। बवाल ठाउँ छ कि एकदमै चिल छ, भ्यू पनि बवाल देख्छ कि फेरि हेर्नु न, यस्तो बवाल देखिन्छ नि डाँडा काँडाहरू टक्क हरियाली होइन। यसो अनि झ्याप्प बस्ने, यसो चिल पारामा बस्ने अनि टक्क निस्किनु पर्ने हुन्छ। अनि यसो त्यही हो, अब एकछिनमा भेट्नुपर्ने हुन्छ है त। च्याट्ट भ्यू त बवाल छ गाइजहरू। ल त साथीहरू, म चाहिँ चाबे लगाइरहेको थिएँ सानो कामले, अनि म चाहिँ अहिले फर्किँदैछु, फर्किनु पर्ने हुन्छ होइन। अनि सो देख्न सक्नुहुन्छ तपाईँको यो चाहिँ चाबेलको गणेश थानको भित्रको गल्ली हो। लास्टै जाम छ यार, जाम चाहिँ होइन। अनि तपाईँको देख्न सक्नुहुन्छ अहिले बेलुकाको माहौल चाहिँ बवाल छ होइन, सट्ट लाएर। अब आजको भ्लगर चाहिँ यस्तै यस्तै भइरहेछ, आफ्नै पर्सनल कामले यताउता दौडिरहेको छु होइन। अनि सो म चाहिँ यहाँनिर एउटा सानो काम थियो मेरो। ल साथीहरू, म चाहिँ चाबेलको गल्ली गल्ली चार्दै रुम फर्किसकेँ होइन, कहाँबाट कता कता यस्तो होइन। अनि हो आजको कामहरू चाहिँ सक्सेसफुल्ली भइसकेको छ। अनि आज चाहिँ राइड पनि कामतिर पनि निस्किन, आफ्नै पर्सनल कामले गर्दाखेरि। अब हो टुमारो चाहिँ बवाल गर्नुपर्ने हुन्छ। तर क्या खतरा एक्सिडेन्ट भइदिएर यार, मैले त्यति बेला चाहिँ क्यामेरा अनै गरेको थिइनँ, डेन्जरवाला एक्सिडेन्ट भइदिरहेको थियो यार। ठ्याक्क अगाडिको ट्याक्सीले झ्याम्म रोकिदियो, अनि बिचमा चाहिँ टोयाको, अनि त्यो उठ्यो कि त्यो के अरे स्कर्पियो थियो, ढ्याम्म एक्सपल्सले ठोकिदिरह्यो, उता नै भइदिरह्यो। अनि आज राम्रो कन्टेन्ट उम्काइयो गाइजहरू होइन। सो लास्टै धेरै जाम हुन्छ, अब अफिस टाइम हो नि त, फेरि त्यही माथि यो बौद्ध एरिया त जहिले पनि डेन्जरवाला जाम हुन्छ, लास्टै गाह्रो हुन्छ क्या। अनि बाटो सानो छ, गाडी धेरै छ, के गर्नु गाइजहरू, गाह्रो छ हौ गाह्रो काठमाडौँमा राइड गर्नु। अनि हो यस्तो रोड सिधै मेरो ड्याममै ठोकिदियो यार, म त कन्ट्रोल गर्छ होला भनिरहेको त के सक्नु नसक्दो रहेछ। हो तर मान्छेलाई केही भएन, गाडीको हल्का त्यो पछाडिको बम्पर चाहिँ कुचिरहेको थियो, त्यो चौकीहरूले सर्ट आउट गरिसक्यो होला। हो आजको भ्लगहरू चाहिँ यस्तै यस्तै भयो साथीहरू। बसको चाहिँ ब्रेकफास्ट गरिरहेको थियो, अनि अहिले चाहिँ अब फेरि सोलो कामहरू सबै सकिसकेँ। अब रुमतिर जानुपर्ने हुन्छ, फ्लाइटमा चाहिँ जानुपर्ने हुन्छ भन्ने छ होइन। 4:30मा पुग्नु पर्ने, 4:30 त भइसकिसक्यो। ए के गर्नु, हतार छ भाइ, जिन्दगी हतारै हतारमा जाने हो, के गर्नु। हो यस्तै यस्तै चलिरहेको छ मेरो दिनहरू होइन, दिनहरू गाइस के गर्नु। अनि गो यता यता कता गयो अनि यहाँ चारैतिर हतार छ चौकीहरू। सो अहिले चाहिँ म बौद्ध आइसकेँ होइन, चौकीहरू चारैतिर। अनि सो साथीहरू अघि एक्सिडेन्ट भएको ठाउँ चाहिँ यही हो है। अहिले पनि त्यस्तै भएर झन्डै भएको थिएँ मैले जुन तपाईँहरूले दृश्यमा देख्नुभयो नि, त्यो एक्सिडेन्ट चाहिँ ठ्याक्क यहीँनिर भएको थियो। अनि गइसक्यो कि के हो मान्छेहरू, यहीँनिर भएको थियो यार बिर्सेको छ। कहाँ दामी चिप्लिरहेको थियो, ठ्याक्क अगाडिकोले रोकिदियो, ड्याङ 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 भइरहेको थियो कि। सो ठाउँ चाहिँ यही होला साथीहरू। अनि तपाईँहरूलाई देखाउनु त पाइएन है, सो सरी, त्यस्तो कुराहरू चाहिँ प्रचार गर्नु त राम्रो त होइन, त्यही पनि अहिले नेपाली मार्केटमा चल्ने भनेको त्यस्तै त्यस्तै होइन, राम्रो राम्रो सबैले मिहिनेत गरेको त कसैले हेर्दैन नि साथीहरू। त्यही अरू टुटेको फुटेको भाँचेको जुझेको पहिलो गएकोहरू त्यस्तो मात्रै कन्टेन्ट भइरहेछन्। सो त्यो चाहिँ this is wrong way है। अनि अब त्यो क्लबतिरहरू चाहिँ प्रेसर गर्नुहुन्न। अनि त फेरि पछाडिको फर्किनु भनेर भन्नुहुन्छ होइन। के अब नलिएर तर त्यस्तो भएपछि गाह्रो गाह्रो हुन्छ होइन साथीहरू। यहाँ चाहिँ कसले लगेछ यार, कसलाई चाहिएछ हौ यार, राखिदिनु नि हौ यस्तो कुरोहरू त। त्यहाँनिर थियो क्या गाइजहरू, त्यो हुन्छ नि त हो जस्तै अब योदेखि उताको देखिन्छ नि त, अनि त्यहाँनिर पनि थियो। कुन चाहिँले उकाएर बोकेर हिँडिसकेको छ यार। नेपालीहरू चान्स पायो भने गर्छ भनेको हो यार। ल त साथीहरू, अब अहिले भेटौँ है त। सो साथीहरू फाइनल्ली म चाहिँ रुम आइसकेको छु होइन, च्याट टल्का देख्न सक्नुहुन्छ। अनि म चाहिँ फ्रेस भइसकेँ रुममा आएर पनि। अनि सो मेन कुरो के भन्नुपर्दाखेरि चाहिँ मैले सो विगत एक महिनादेखि चाहिँ कुखुराको पाङ्रा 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 भन्ने दौडिरहेको थिएँ। सो फाइनल्ली आज ल्याइसकेको छु मैले। सो त्यो चाहिँ मेरो एकदमै खुसीको कुरा रहेको छ भने। अनि सो अब चाहिँ भिडियोको लास्टमा आइसकेको छौँ। भिडियोलाई जस्तो हुन्छ लाइक कमेन्ट सब्सक्राइब गरेर साथ दिनु होला। अनि आजको मेरो सोलो राइड प्लस मेरो पर्सनल कामले गर्दाको चाहिँ नि यतार उतारको सबै मिक्स भ्लग चाहिँ तपाईँहरूलाई आज सेयर गर्दैछु। त्यही भन्दै नेक्स्ट भ्लग भेट्नुपर्ने हुन्छ। बाई बाई, जय हिन्द।